कास्कीमा चाहिँ एमालेको रमाइलो भयो यसपालि। यत्रो जेनजी आन्दोलनपछि सत्ताको नेतृत्व गरिरहेको दल सत्ताच्युत हुन पर्यो र विशेष परिस्थितिमा भएको निर्वाचनमा तपाईँहरू महाधिवेशन गरेर हामी नयाँ नेतृत्व चुन्यौँ भनेर आउनुभएको थियो। टिकट त साटफेर भयो ल, अघिल्लो दिन कृष्ण थापाले पाउनुभयो भन्ने भयो, भोलिपल्ट होइन फेरि टिकट त रश्मिकै हो भन्ने आयो। यो चाहिँ टिकटको हेराफेरी चाहिँ के हो? यो चाहिँ यहीँबाट गफ गरौँ न।
होइन, पार्टीले जे फैसला गर्छ त्यसलाई हामी पार्टी कम्तीको अनुशासन, पार्टीको चाहिँ एउटा नियम विधि पद्धतिका हिसाबले सबैले त्यसलाई अनुसरण गर्नुपर्छ, फलो गर्नुपर्छ। र पार्टीले पछिल्लो जे फैसला गर्यो त्यसलाई नै बोकेर हिँड्ने पार्टी प्रणाली भएको हुनाले अब यो पछिल्लो निर्णय नै कार्यान्वयनमा गइसकेको हुनाले र त्यो निर्णय कार्यान्वयन गर्न त्यो यसपटकको दावेदार सबै उम्मेदवार मनोनयनदेखि विविध कार्यक्रमहरूमा सहभागी भइसकेको सन्दर्भमा अब यसमा बहस गर्ने त्यति उपयुक्त जस्तो लाग्दैन मलाई।
यो त राजनीतिमा अलि रोचक घटना जस्तो पनि देखिने, त्यसमा त एमालेमा त यो त दोहोरिएको घटना हो, योभन्दा अगाडि पनि त्यस्तै घटना थियो होइन? यो चाहिँ संयोग कसरी भयो? अघिल्लो दिन उहाँले पाउने, भोलिपल्ट तपाईँले पाउने, के भयो हो खास?
अब त्यो संयोग त्यस्तो पर्यो होइन, तर त्यस्तो कुनै त्यो प्लानको कुरा होइन, होइन, परिस्थितिजन्य संयोग मात्रै भन्नुपर्छ यसलाई।
मेयरको टिकटमा चाहिँ त्यस्तै भएको थियो, पहिला दीपक पौडेलले पाउने भन्ने भयो, त्यही अनुसारको भयो। ल त्यसपछि एउटा खालको भिडियो आयो, त्यसमा उहाँलाई केही आरोपहरू लागे र फेरि कृष्ण थापाले पाउनु भएको थियो। अहिले चाहिँ हिजो जसको चाहिँ टिकट गएको थियो उहाँले पाउनुभयो, यसपालि उहाँले पाएको फेरि खोसिएर तपाईँले पाउनुभयो।
होइन, त्यस्तो पनि होइन। मैले पार्टी नेतृत्वसँग बुझ्दाखेरि र मलाई जहाँबाट इन्फर्मेसन आयो र मैले पछि फेरि स्वयं किन थापा गणसँग भेट्दाखेरि नि उहाँले नै अब अहिलेको परिस्थिति अनुसार म नवपुस्ताको निम्ति म बाटो खोल्छु होइन, त्यसकारण पार्टीले निर्णय गरोस् नै भनेर यो बाटो उहाँले नै खोलिदिनु भएको हो। यो प्रसङ्ग चलिसके पछाडि मैले यति भन्नुपर्छ, म किन थापा गणप्रति नै आभार व्यक्त गर्न चाहन्छु र नेतृत्वप्रति नै आभार व्यक्त गर्न चाहन्छु। र यो विश्वास जुन पार्टी सेन्ट्रलले होइन, एक प्रकारले कमरेड किन थापाले र आम कस्केली जनसमुदायको भरोसा, यो तिनटै कुरा जोडिया छ। यो जगमा मैले यो यसपटक प्रतिनिधि सभामा पहिलोपटक उम्मेदवारी बन्ने जुन अवसर पाएको छु यसप्रति म आभार व्यक्त गर्छु।
2065 सालमा पृथ्वीनारायण क्याम्पसको सोभियु सभापति हुने बेला सोभियु सभापति हुने हो कि होइन भन्ने थियो, झ्याप्प सोभियु सभापति हुनुभयो र विद्यार्थीकै राजनीति गर्दै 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 लामो समय विद्यार्थीको राजनीति गर्नुभयो, झन्डै 1.5-2 दशक गर्नुभयो होइन।
हजुर हो।
1.5-2 दशक गरेर पनि अब ल अनेरा सोभियुको केन्द्रीय अध्यक्ष त पाउँछन् रश्मिले भन्ने भयो, तर अध्यक्ष बन्न पाउनु भएन, उपाध्यक्षबाटै तपाईँको अध्यक्ष पद खुस्कियो अथवा त्यहाँ नेतृत्वप्रति तपाईँले म हो भनेर लड्न सक्नु भएन कि के भएको थियो त्यो चाहिँ?
अब यस्तो थियो, सोभियुमा म पदमजीको कार्यकाल, मेरोभन्दा अघिल्लो कार्यकाल पदमजीको कार्यकाल हो, म सचिव थिएँ। स्वाभाविकले म विद्यार्थीको बिचमा जाने त्यो सोभियुको प्रतिनिधिमध्ये म नै थिएँ भन्ने लाग्छ मलाई। अनि त्यही जगमा अनुराग सुबीले त्यति बेला मलाई सोभियुको सभापतिको उम्मेदवार बनाएको हो। म त्यहाँ निरन्तर काम गरेको र विद्यार्थीले खोजेको पात्रको हिसाबले त्यतिखेरको सभापति बन्ने कुरा त्यो स्वाभाविक कुरा थियो एक। दोस्रो, अनेरासुबीको जिम्मेवारीको सन्दर्भमा चाहिँ हो, म अनेरासुबीको अध्यक्ष भएर एकपटक अनेरासुबी हाँक्न चाहन्थेँ, त्यो सत्य कुरा हो। तर अब चाहना राखेका सबै व्यक्तिहरू त फेरि जिम्मेवारी पाउने अवस्था नबन्न सक्छ होइन। त्यो जिम्मेवारी पाउन नसक्ने अवस्था बनेको एउटा पात्रमध्ये म परेँ, अर्को साथी बन्नुभयो, फरक त्यति नै हो। त्यसलाई फेरि अरू फरक अर्थले अब जिम्मेवारी खोजेका जति सबैले जिम्मेवारी पनि पाउँदैनन् होइन, अनि जिम्मेवारी पाएका जतिले सबैले फेरि कुशलतापूर्वक वहन गर्न पनि सक्दैनन्, यस्तै त हुन्छ नि होइन।
पाउँदैनन्।
त्यस कारणले गर्दाखेरि त्यसलाई त्यसरी नै लिनुपर्छ भन्ने लाग्छ। अहिलेको घटनाक्रमसँग त्यसको चाहिँ त्यो सम्बन्ध छैन।
खैर अब यसको चाहिँ आफ्नो जगको विषयमा थोरै छलफल हुने नै भएको कारणले पनि यो विषय उठ्या हो होइन।
हजुर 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 हजुर
अब त्यसमा अब तपाईँले अध्यक्ष नपाउनुमा अथवा तपाईँ पार्टीको होस् कि सङ्गठनमा होस् कि तपाईँले देखाउने नेतृत्व क्षमता, तपाईँले नेतृत्वप्रति गर्ने प्रश्न, म यो पदका लागि म उपयुक्त छु भनेर तपाईँले गर्ने दावालाई नेतृत्वलाई बुझाउन सक्ने हस्तक्षेपले पनि तपाईँको पाउने भूमिकामा अर्थ राख्छ होला नि त यसमा।
हजुर। अब यस्तो छ, अब त्यसमा के भयो भने घटनाक्रम यदि महाधिवेशनबाट लिडरसिप चेन्ज हुन्थ्यो भने महाधिवेशनमा मैले अनेरासुबीमा कन्टेस्ट गर्थेँ।
महाधिवेशनबाट लिडरसिप चेन्ज भएन, बैठकबाट लिडरसिप चेन्ज भयो। बैठकबाट लिडरसिप चेन्ज हुँदाखेरि त्यहाँ हाम्रो बिचमा केही साथीहरूलाई अब पार्टीमा पठाउने होइन, इच्छा प्रकट गरेका केही साथीलाई अखिलमा राख्ने भन्ने कोणबाट छलफल भयो। अब त्यतिखेर मैले आफ्नो इच्छा चाहिँ मलाई एकपटक नेतृत्व गर्ने अवसर दिनुहोस् भनेर लिडरसिप सामु राखेको हो। तर जब निर्णय एउटा भएर आइसक्यो, हामी केही साथीहरूलाई पार्टीमा पठाउने, जस्तो महेश बर्तौलाजी हामीसँगै उपाध्यक्ष थियौँ, म, उहाँ, शैलेशजी लगायत हामी पार्टीमा जाने, अर्को साथीले नेतृत्व गर्ने भन्ने सुनिताजी अध्यक्ष हुनुभयो। त्यस कारण भएको घटनाक्रम त्यही हो।
खैर यो विगतका कुरा भयो। यत्रो देशमा चाहिँ ठुलो आन्दोलन भयो, त्यो आन्दोलनबाट सत्ताकै उलटफेर भयो, नागरिक सरकार बन्यो पूर्व न्यायाधीशको नेतृत्वमा र अहिले फागुन 21 को चुनावलाई दलहरू होमिएका छन्, तपाईँहरू होमिनु भएको छ।
हजुर।
एक हिसाबले भन्दा नेकपा एमाले सबैभन्दा बढी तारोमा, केन्द्रमा र प्रश्नहरूको घेरामा अहिले देखिन्छ। के भन्छन् मतदाताहरूले? तपाईँले चाहिँ ती मतदातालाई के भनिरहनु भएको छ?
खास गरी रविन्द्र अधिकारी यो कास्की क्षेत्र नम्बर 2 को उम्मेदवार बनिराख्दाखेरि त्यो निर्वाचनको कोर टिममा भनेको प्लान बनाउने र त्यसलाई इम्प्लिमेन्टेसन गर्ने टिममा बसेर मैले काम गरेँ तिनवटै निर्वाचनमा, भनेको निर्वाचन हाँके नजिकबाट प्लान गरेर। पछिल्लो फेरि कमरेड विद्या भट्टराई उम्मेदवार बन्दै गर्दाखेरि पनि निर्वाचन नै जिताउने, त्यही प्लान गरेर निर्वाचन जिताउने भूमिका भनेको यो कास्की क्षेत्र नम्बर 2 का करिब 5वटा निर्वाचन आफैले प्रत्यक्ष लिड गरेर निर्वाचन हाँकेको अवस्था हो। त्यसकारण त्यो साँची मात्रै बसेको होइन, मैले त्यतिखेर लिड गरेरै भूमिकासहित, नेतृत्वदायी भूमिकासहित, अझ त्यो प्लानिङको भूमिकासहित, रणनीति बनाउने भूमिकासहित नै त्यो निर्वाचन हाँकेको हो। त्यस कारणले मलाई यो 2 नम्बरको अझ समग्र पोखराको सन्दर्भमा चाहिँ त्यो केस्रा केस्रा यहाँको चाहिँ वस्तुस्थिति, भूगोल, मानिसहरूको मनोविज्ञानदेखि सबै नै थाहा छ। त्यसकारण यसपटक निर्वाचन लड्दै गर्दाखेरि पनि मलाई त्यो सजिलो छ एक, होइन। दोस्रो, तपाईँले आजको सन्दर्भमा जनताको बिचमा जाँदाखेरिको कुरा सोध्नुभयो, जरुर केही प्रश्नहरू छन्, म त्यसलाई तपाईँको प्रश्नलाई म अन्यथा भन्दिनँ होइन, किनभने यो निर्वाचन त 5 वर्ष भनेको अझ 1.5 वर्ष पछाडि हुनुपर्ने निर्वाचन त अपरझट यो 1.5 वर्ष अगाडि नै आइलागेको छ। त्यस कारणले प्रश्न त स्वाभाविक हिसाबले त्यहीँनेरि छ, किन भयो भन्ने सन्दर्भको कुरामा त होइन। फेरि आजको सन्दर्भमा चाहिँ यो निर्वाचनलाई अलि महत्त्वका साथ किन हेरिएको छ भने यो नियमित निर्वाचन जस्तो होइन, होइन, यो चाहिँ एउटा घटनाक्रम पछाडि हुन लागेको निर्वाचन हुनाले स्वाभाविकले त्यो घटनाक्रमसँग निर्वाचनको मैदानमा जाँदै गर्दा केही विषयवस्तुहरू जोडिन्छन् नै, जोडिएका छन्, प्रश्नहरू सोधिएका छन्। अब यसलाई चाहिँ हामीले के हो भने हामीले गर्न सकेको कुरामा हामीले यति यति गर्न सकेका छौँ है भन्ने कुरै नै भनेका छौँ। हामीले गर्न नसकेको कुरामा हामीले गर्न खोज्दा खोज्दै सकेनौँ अथवा यहाँनिर चाहिँ कमजोरी रह्यो, हामी त्यो कुरा स्वीकारेर जान्छौँ भनेर भनेका छौँ भन्ने त त्यही हो। र अब गर्ने सन्दर्भको कुरामा चाहिँ हामीले हिजो पनि यो निर्वाचन क्षेत्रमा हाम्रा प्रतिनिधि सभाका मान्य सांसदहरूले जितिसके पछाडि, हाम्रा उम्मेदवारले जितिसके पछाडि जनताका बिचमा व्यक्त गरेको बाचा पुरा गरेर एउटा गुड रेकर्ड भन्छ नि, रेकर्ड हिस्ट्री, ट्र्याक रेकर्ड राम्रो कायम गरेको हो कास्की क्षेत्र नम्बर 2, चाहे रविन्द्र अधिकारीको कुरा गर्नुहोस् चाहे विद्या भट्टराईको। त्यस कारणले हामी आज पनि होइन त्यही रेकर्ड कायम गर्ने गरी होइन हामीले, किनकि जनताको बिचमा जे बाचा गऱ्यौँ त्यो काम गरेका छौँ हिजो, र आजको सन्दर्भमा पनि आजको जनजीवनका सवालहरू के हुन् त, खास गरी हाम्रो निर्वाचन क्षेत्र बिचमा सहरी इलाका छ, दुईतिर ग्रामीण इलाका छ, यस्तो विशिष्टताको निर्वाचन क्षेत्र छ। त्यसकारण हामीले हाम्रो विकासलाई सँगसँगै विकास लानुपर्नेछ, त्यो भूगोलका हिसाबले, समुदायलाई इन्क्लुडका हिसाबले होइन, र विकासमा सबैको अपनत्व लिने गरी केही विकासका मोडेलहरू तय गर्नुपर्नेछ। हामीले अलिकति यस्ता इस्युहरू लगेका छौँ होइन। अर्को भनेको स्थानीय स्रोत र साधन र सामर्थ्यलाई समृद्धिसँग जोड्नुपर्नेछ। हाम्रो स्रोत र साधनको सामर्थ्य के छ त? हाम्रो एउटा पर्यटन हो, अर्का केही यता दुईतिरका चाहिँ इलाकाहरूमा होइन केही कृषिका पकेट एरियाहरू छन् होइन, यस्ता लगायतलाई यो सामर्थ्यलाई अब समृद्धिसँग जोड्नुपर्छ भन्ने हिसाबले हामीले विषयवस्तु उठान गरेका छौँ होइन। अर्को खास गरिकन यो फेरि नेसनल इस्युहरूको इलेक्सन हो होइन, भनेको धेरै हाम्रा नीतिगत हिसाबले यो बिचमा काम गर्दाखेरि समस्याहरू देखिए नि त, हाम्रा सर्भिसहरू फास्ट हुन सकेनन्, आम जनताले कार्यालयहरू मार्फत प्राप्त गर्ने सेवाहरू फास्ट हुन नसकेका छन्, त्यस कारणले आक्रोश बढेको हो। त्यो जनआक्रोश छ नि, त्यो युवाहरूको आक्रोश, नवपुस्ताको आक्रोश त्यसैको जगमा हो। सुशासन कायम गर्ने कुरामा चाहिँ जुन चाहिँ एउटा गति लिन सक्नु पर्थ्यो, जुन परिणाम निकाल्न सक्नु पर्थ्यो त्यो निकाल्न नसक्दाखेरिको आक्रोश हो। भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा इफेक्टिभ हिसाबले जहाँ जान सक्नु पर्थ्यो त्यो कुराको आक्रोश हो। त्यही आक्रोशको जगमा 23 र 24 गते घटना भएको हो नि त। त्यो नवपुस्ताले उठाएको कुरा ठिक थियो, बेठिक थिएन। आज जनताको बिचमा जाँदा हामी त्यही लान्छौँ। यो चाहिँ उम्मेदवारको हिसाबले जाँदाखेरि त्यो इस्यु सही इस्यु हो, जनताको इस्यु हो, नवपुस्ताको इस्यु हो, त्यसमा दुईमा छैन। तर इस्यु उठाउने त्यो इनोसेन्ट पुस्ता होइन, जो 23 गते मैदानमा उत्र्यो, त्यसमाथि भएको दमन पनि त्यो खेदजनक हो, त्यसको निष्पक्ष छानबिन हुनैपर्छ हो। र त्यसको नाममा त्यो जुन भोलिपल्ट जुन विध्वंस मचाइयो 24 गते, त्यो विध्वंस पनि नेपालको हिस्ट्रीमा होइन, त्यो कस्तो भने नेसनल सेक्युरिटीको कोणबाट भन्नुहोस् वा नेसनल बिल्डिङको कोणबाट भन्नुहोस्, राष्ट्र निर्माणको कोणबाट भन्नुहोस्, एउटा दुखान्तकारी होइन, बहुत त्यो नेपालको हिस्ट्रीमा चाहिँ आजसम्म नघटेको घटना हो एक प्रकारले भन्दा। त्यसमा संलग्नहरूको पनि होइन खोजी हुनुपर्छ, छानबिन हुनुपर्छ र इनोसेन्टली त्यो मुद्दा उठाउने पुस्ता त्यसमा संलग्न छैन, उसैले भनिसकेको छ होइन। त्यस कारणले गर्दाखेरि अब नियतवश र त्यसका धेरै रिपोर्ट छन् नि, चाहे तपाईँले न्युयोर्क टाइम्सको रिपोर्ट भन्नुहोस्, चाहे अरू रिपोर्ट भन्नुहोस्, मैले यहाँ घटनाक्रमबाट मैले त्यही तपाईँले सोधेको हुनाले हो यस्ता प्रश्नहरू सँगसँगै जोडिएर आएका छन्।
होइन, यसका त विभिन्न कोणबाट
यिनै कुराहरूको हामीले मसिनो गरी इस्युमा हामी नवपुस्ताको साथमा छौँ, लगेकै छौँ। भोलि यो निर्वाचित भएर गइसक्दाखेरि संसदमा तिनै नवपुस्ताहरूले उठाएको मुद्दा अथवा यहाँको स्थानीय जनसमुदायले उठाएको मुद्दा नै सदनमा लाने हो, त्यो कुरा मसिनो गरी लगेका छौँ। गर्न नसकेको कुरामा अब यो 5 वर्षमा गर्नुपर्ने काम 3.5 वर्षमा जुन गर्न सकेनौँ होइन, त्यो गर्न नसकेको कुरा काम पुरा गर्छौँ भन्ने कुरा जनताको बिचमा लिएर गएका छौँ। यिनै कुराहरू लिएर गएका छौँ।
जस्तो अब अहिलेको निर्वाचन चाहिँ विशेष परिस्थितिमा भएको निर्वाचन हो होइन, नवपुस्ताहरूले जेनजी पुस्ताले चाहिँ त्यतिखेर देशमा सुशासनको लागि जोडतोडले मुद्दा उठाएका थिए। दलभित्रको नेतृत्व हस्तान्तरण र रूपान्तरणको मुद्दा उनीहरूको मूल मुद्दा थियो। हाम्रा राज्यका अङ्गहरूलाई दलहरूले पटक पटक चाहिँ यसलाई बाँडीचुँडी खाने चाहिँ माध्यम बनाए, त्यहाँ मेरिटको आधारमा भएन, दलहरूले सिन्डिकेट गरे र यसको अन्त्य हुन जरुरी छ भनेर उनीहरूको मूलभूत प्रश्नहरू थिए, उनीहरूको मूलभूत मागहरू थिए। अहिलेको चुनाव हेर्दाखेरि ग्राउन्डमा पनि जनताहरूको तहमा पनि अहिले देशमा देखिएको चाहिँ अलिक दुई धारमा चुनाव भए जस्तो देखिन्छ। एउटा जेनजी आन्दोलनले उठाइरहेको मागहरू र जेनजी आन्दोलनको मुद्दालाई अथवा भनौँ जेनजी आन्दोलनलाई स्वीकार गर्ने धार र अर्को यो जेनजी आन्दोलनै होइन भनिदिने, जुन तपाईँको अध्यक्षज्यूले अलि बढी यो आन्दोलनै होइन भनेर उहाँले आन्दोलन शब्द पनि प्रयोग गर्न चाहनुहुन्न, यो धारको बिच अस्तित्वको लडाइँ चाहिँ भइरहेछ भनेदेखि तपाईँले ग्राउन्डमा चाहिँ कस्ता प्रश्नहरूको सामना गर्न परिरहनु भएको छ? तपाईँहरूलाई प्रति पनि यो रूपान्तरण भएर आऊ, नेतृत्व परिवर्तन भएर आऊ भन्ने कुरा त नाजायज थिएन होला नि त।
अब यसलाई त्यो कस्तो भने निरपेक्ष होइन सापेक्ष हिसाबले हेर्नुपर्छ। एक, यो मुभमेन्ट पछाडि व्यवस्थित हिसाबले, औपचारिक हिसाबले र त्यो विधिका हिसाबले कसैले राष्ट्रिय महाधिवेशन गरेर आयो भने नेकपा एमाले गरेर आयो, यो त सत्य हो नि, होइन र?
तर कसरी गर्यो भन्ने चिज छ।
एक होइन, नो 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 नो, तपाईँ हरेक कुराका पछाडि ठिक छ प्रश्न हुन्छन्, म मान्छु होइन, तर यति छोटो अवधिमा होइन आफ्नो राष्ट्रिय महाधिवेशन गरेर अझ त्यसभित्रको कुरामा जान्छु फेरि। अहिले म पनि पहिलोचोटि सेन्ट्रल कमिटीमा इन भएको मान्छे हो। म जस्तो करिबन 100 जना मान्छेहरू नयाँ मान्छे, नयाँ पुस्ताको मान्छेलाई त्यो सेन्ट्रल कमिटीमा इन गराएर पुस्तान्तरण, नेतृत्व पुस्तान्तरणको एउटा प्रोसेस नेकपा एमाले अगाडि सार्यो विधिवत हिसाबले। त्यो पोजिटिभ पक्षलाई पनि यसभित्र हेर्न नबिर्सौँ भन्ने लाग्छ एक। दोस्रो, अब अहिले नयाँ र पुरानोको चाहिँ कुरा भन्नुभयो, हेर्नुहोस् दलहरू नयाँ हुने भनेको नीतिहरूलाई अपडेटेड गरेर होइन, अधिवेशन मार्फत नेतृत्वलाई अपडेटेड गरेर होइन, इस्युहरूलाई अपडेटेड गरेर नयाँ हुने हो होइन, दलहरू नयाँ हुने भनेको एजेन्डाको कुरा हो। त्यसकारण नेकपा एमाले आजको सन्दर्भमा होइन त्यो अपडेटेड भएर होइन नयाँ एजेन्डाका साथ नै छ। तपाईँले भन्नुहोला लिडरसिपको कुराको सन्दर्भमा अब निर्वाचन भयो, निर्वाचनबाट वैधानिक हिसाबले नेतृत्व निर्वाचित भएर आयो, त्यो दलका नि त आफ्ना प्रणाली हुन्छन् नि होइन, त्यो प्रणालीभित्रबाट, निर्वाचनका प्रणालीभित्रबाट आएको लिडरसिप हो। त्यसकारण अब अर्को तेस्रो कुरामा जान्छु म। अब उम्मेदवारीकै सन्दर्भको कुरा गर्दाखेरि आज ग्राउन्डमा जाँदा के छ भनेर तपाईँले सोध्नुभयो नि, अब यसैमा होइन तपाईँलाई
यसमै अहिलेमै मैले थप्न पर्यो तपाईँलाई। जस्तो हेर्दाखेरि महाधिवेशन भएर तपाईँहरू नयाँ नेतृत्वको साथ आउँदा पनि त्यो कसरी भएको छ भन्ने कुरा पनि हेर्नुपर्छ होला। कुनै नेतृत्वमा भएको व्यक्तिलाई फेरि दोहोऱ्याउनकै लागि तपाईँहरूले विधान संशोधन गरेर उही पुरानो तरिकाले आउनु भएको छ। तपाईँहरूको त कुनै व्यक्तिलाई फेरि ल्याउन मन लाग्यो भने त विधानको त्यो त एउटा कागजको खोस्टो जस्तो हुँदो रहेछ, होइन? फेरि तिनै व्यक्ति ल्याउनु भयो, रूपान्तरण र नेतृत्व हस्तान्तरणको मुद्दामा तपाईँले प्रश्न उठाएर तपाईँ आज एमालेको केन्द्रीय सदस्य भएर आएको हो।
मुद्दा हामीले निरन्तर उठाएका छौँ। तपाईँले पछाडि फर्केर हेर्नुभयो भने नेकपा एमालेमा पुस्तान्तरणको बहस भनेर मैले 10औं राष्ट्रिय महाधिवेशनपछि उठाएको छु। मेरा दर्जनौँ आर्टिकलहरू छन्, नउठाएको होइन, ओपनै उठाइएको छ। अहिलेकै सन्दर्भमा पनि हामीले पार्टीको सेन्ट्रल कमिटीमा नयाँ सङ्ख्या 40% भनेको करिब करिब 40% पुग्यो। त्यो भनेको दलभित्रको रूपान्तरणका लागि उठाएको मुद्दा हुन्। न त्यसलाई कस्तो भने एउटा सन्दर्भ मात्रै रहेर होइन, त्यसलाई मात्रै चाहिँ फेरि के हो भने हाई साउन्ड गर्नुहुन्न भन्ने लाग्छ, त्यहाँभित्रका केस्रा केस्रा केलाउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ, होइन। अब अघि म आउँदै थिएँ, अहिले फेस गर्नु परेको सन्दर्भको कुरामा, अब अहिले मेरै उम्मेदवारीको, तपाईँले त उम्मेदवारी भइसकेपछि जाँदाखेरिको सोध्नु भएको थियो नि त, मेरै उम्मेदवारीको कुरा लिएर जाँदाखेरि आम जनमानसले बुझेको चाहिँ ल है एमाले कास्कीमा चाहिँ नेतृत्व उम्मेदवार बनाउने कुरा नेतृत्व पुस्तान्तरण गरेर पठायो भन्ने हिसाबले बुझेको पाएँ मैले। म अरू क्षेत्रमा त गएको छैन नि त, म मेरै क्षेत्रमा आम जनसमुदायको बिचमा जाँदाखेरि, आमा बुबा दिदीबहिनीको बिचमा जाँदाखेरि एमाले ठिक निर्णय गरेर पठायो भनेको त्यहाँभित्र स्ट्रगल नै भयो होला, आफ्ना मत अभिमत राखियो होला, होइन, तर निर्णय चाहिँ पुस्तान्तरण गरेर पठायो भन्ने सन्देश पाएको छु मैले। त्यसकारण पार्टीले भावना नबुझेको भन्नु मिल्दैन, बुझेको छ, ठिक छ। अझै त्यहाँ प्रेसर पुगेन भने हामी जस्तो पुस्ता त्यहाँ पुगेर प्रेसर गर्छौँ, किनकि त्यो आम जनमानसको भोइस बोल्ने हो। भोलि यहाँबाट निर्वाचित भएर जाँदाखेरि पनि संसदमा होइन यही सोसाइटीमै कुदिरहेको करेन्ट जे इस्यु छन् तिनै आवाज उठाउने हो, होइन, नवपुस्ताकै आवाज उठाउने हो।
तपाईँको यही
त्यसका निम्ति नै मेरो उम्मेदवारी हो।
कुरामा
त्यसकारण मैले अलि यस्तो धेरै प्रश्न चाहिँ झेल्नु परेको छैन भनेर मैले एकदम हजुरलाई क्लियर कुरा भन्नु खोजेको।
अब यही कुरामा तपाईँकै कुरामा थपेर हेर्दाखेरि यो सङ्घीय चुनावमा स्थानीयता मुद्दा त आउँछ नै, मूलभूत रूपमा तपाईँको उपस्थिति, तपाईँले त्यो पार्टी मार्फत संसदमा गएर दिने भूमिका चाहिँ तपाईँको मूल पार्टीको नीति र नेतृत्वकै अन्डरमा रहेर हुने चिज हुन्।
हजुर आउँछन्, हो हजुर,
तपाईँ फगत एउटा उसको त एउटा पात्र मात्रै हो, त्यो पात्र कस्तो व्यक्ति छ, त्यो पार्टीले लिएको मूल नीति र नेतृत्वसँग कतिको प्रश्न गर्न सक्छ र आफ्ना मुद्दाहरू स्थापित गर्न सक्छ भन्ने कुराले यसमा अर्थ राख्ने होला नि त।
होइन एकछिन हो, नीति निर्माणको सन्दर्भमा अर्थ राख्छ राख्दैन भन्दिनँ, तर नीति बनाउने बेलामा, पार्टीको दृष्टिकोण बनाउने बेलामा, भोलि मानव संसदहरूले दृष्टिकोण बनाउने बेलामा त्यहाँभित्र डिबेटहरू हुन्छन्, एकाएक बन्दैनन्। त्यो नीति संसदहरूले बनाउने हो, सांसदहरूले बनाउने हो, कसैले ल्याएर थोपर दिने विषय होइन। त्यो सांसदहरूको भूमिका कस्तो हुन्छ भन्ने कुराको आधारमा पार्टीले कस्तो कुरा नीतिगत गाइड गर्छ भन्ने कुरा भर पर्छ। त्यस कारणले गर्दाखेरि हामी जस्तो साथी, हामी जस्तो यो पुस्ताको होइन सांसदहरू धेरै निर्वाचित भएर जाँदाखेरि हामी नेकपा एमालेको एमाले बनाएको नीतिमा कहाँनिर चाहिँ कुन पुस्ताका निम्ति चाहिँ मुद्दा सम्बोधन नगरेको छ र कुनै छ र त्यस्तो उदाहरण? पार्टीले त नवपुस्तालाई कमिटीमा इन्ट्रीको सन्दर्भमा त संस्थागत हिसाबले नै निर्णय गरेर तल्लो कमिटीसम्म चाहिँ 30-35% सम्म सहभागिता जनाउने भनेर औपचारिक निर्णय गर्ने पार्टी त एमाले हो नि। त्यस कारणले हामी नीति बनाउने कुरामा होइन आम जनसमुदायको बिचमा गएर व्यक्त गरेका विचार र अहिलेको नवपुस्ताले चाहिँ उठाएका इस्युहरूलाई नै हामी नीति बनाउने कुरामा जोड दिन्छौँ। म यहाँबाट जनप्रतिनिधि भएर गएँ भने, वारेसी भएर गएँ भने म दावाका साथ भन्छु, म त्यसैका निम्ति लड्छु
अब तपाईँले उठाएको प्रश्न चाहिँ तपाईँले उठाएको प्रश्न र तपाईँले
र पार्टीलाई त्यो दिशामा डोर्याउन सक्छु भन्ने सम्म विश्वास हो।
लड्नुहुन्छ भनेर भोलिको कुरा गरिरहनु भएको छ।
यस,
जो जसले परिवर्तनको एजेन्डा उठाउनु भयो, जो जसले यसमा चाहिँ रूपान्तरण हुनपर्छ भन्नुभयो, उहाँहरू सबै चाहिँ अहिले टिकटबाट वञ्चित हुनुहुन्छ। कतिपयलाई त उहाँले हार्नुहुन्थ्यो त्यही भएर दिएन भनिदिनु भएको छ। मन नपरेका मान्छेहरूलाई छानी छानी उहाँले पार्टीबाट त्यो अवसरबाट वञ्चित गराउनु भएको छ भने त्यही नेतृत्वमा उहाँ कसरी ठिक, तपाईँ कसरी ठिक?
अब यस्तो छ, यो निर्णयको सन्दर्भमा समीक्षा हुने ठाउँमा समीक्षा होला, समीक्षा हुनुपर्छ होला, टिकट वितरणदेखि लिएर समीक्षा त्यो निर्णय गर्ने ठाउँले बुझ्ने कुरा हो। हामी त निर्णय गरेर पठाइएका अहिलेका होइन आम जनताको बिचमा गएका पात्र भयौँ। एक मैले किनभने जुन तहबाट निर्णय भएको छ त्यही समीक्षा हुनुपर्छ हरेक निर्णयको सन्दर्भमा। अथवा नेसनमा भन्नुहोस्, इस्युहरू रेज गर्ने र उठाउने भन्ने कुरा मान्नुहोस्, लिडरसिपले मात्रै सबै कुरा थोपारिदिन्छ भन्ने मनोविज्ञान नै गलत हो। हामी पार्टीभित्र आफ्ना एजेन्डा स्थापित गर्न सक्छौँ भन्ने कुरामा विश्वास गर्ने पङ्क्ति हो, गर्छौँ। फेरि पनि जोड दिन चाहन्छु, तपाईँले थुपार्छौँ, थुपारेको कुरा मात्रै बोक्छन् भन्नुहुन्छ होइन, हामी गर्छौँ। पार्टीभित्र र चाहिँ राष्ट्रमा विचार आउने, निर्माण हुने भनेको होइन, एउटा आम जनतासँगको अन्तर्क्रियाबाट हो, अर्को त्यहाँभित्र रहने सदस्यहरूले खेल्ने सशक्त भूमिकाबाट हो, अनि त्यहाँभित्र हुने एक्सर्साइजबाट, र यी सबै कुरामा चाहिँ हाम्रो उपस्थितिले त्यहाँभित्र आम जनताको भोइसलाई स्थापित गर्न भूमिका खेल्न सक्छौँ भन्ने आत्मविश्वास हो। त्यही जगमा उम्मेदवारी दिएको हो। त्यस कारणले गर्दाखेरि अब हामीले थोपरिएको मात्रै होइन, होइन, हामीले आम जनताको जगमा निर्माण भएको त्यो एजेन्डा स्थापित गर्न सक्छौँ, ती एजेन्डालाई पार्टी निर्णय बनाउन सक्छौँ र लिएर जान सक्छौँ। हुन पनि विगतमा त्यस्तै भएको छ, नभएको छैन।
अहिले तपाईँले भनेको कुरामा हेर्दा र हामी चाहिँ जमिनमा जाँदा निर्वाचनको माहौलमा आफ्ना उम्मेदवारहरूले आफ्ना एजेन्डा राखेर जनतासँग मत मागिरहँदा जनताको तर्फबाट अलि बढी आशंकाले अलि बढी एमालेप्रति प्रश्न गरिरहेको चाहिँ के देखिन्छ भने अब त्यत्रो जेन्जी आन्दोलन भयो, नवयुवाहरू सडकमा आए, त्यत्रो जनाको ज्यान गयो, त्यो ज्यान गएकोमा सामान्य दुःख मनाउ समेत नगर्ने काम चाहिँ नेतृत्वले गर्यो र त्यसमा तल पनि तपाईँ आफू पनि एउटा पदमा केन्द्रीय सदस्यमा गएर आउनु भएको छ। हामीले सुधार्ने ठाउँमा सुध्र्यौँ, हाम्रा पनि कमजोरी होलान्, त्यत्राको ज्यान गयो त्यो दुःखद कुरा थियो, त्यसको हामीले पनि कहीँ न कहीँ जिम्मेवारी लिनुपर्छ भने लिने ठाउँमा पार्टीलाई पुर्याउनुपर्छ भनेर तपाईँले पनि आवाज उठाएर त्यहाँभित्र पनि आफ्नो मत देखिने
यो व्याख्या नै गलत भयो।
गरी आउनु पर्नेमा आएन भन्ने चाहिँ ग्राउन्डको लेभल छ क्या तपाईँको उसमा चाहिँ नागरिकहरूको प्रश्न छ यसमा।
होइन होइन होइन, व्याख्या नै गलत भयो। पार्टीले होइन, पार्टीले आफ्नो डकुमेन्टहरूमा, आफ्ना स्टेटमेन्टहरूमा होइन, त्यो घटनाको सन्दर्भमा जुन 23 गते घटेको घटना हो, जुन विद्यार्थीमाथि घटेको घटना हो, त्यसमा दुःख प्रकट गरेको छ, यसको निष्पक्ष छानबिनको माग गरेको छ होइन, त्यो नगरेको छ भन्ने कुरा 100% गलत हो होइन। क्षमा माग्ने सन्दर्भको कुरामा हाम्रा कमी कमजोरी भएका छन्, तिनलाई हामी सच्याउन तयार छौँ भनेको कुरा नै त्यो चाहिँ एउटा स्वीकारोक्ति हो भन्ने मेरो बुझाइ हो। हेर्नु होला खोजेर, छ, नभएको होइन।
तपाईँले त यत्रो प्रश्न उठाउनु भएको छ, त्यही नीतिमा त्यही नेतृत्वमा रहेर यतिका धेरै प्रश्न उठाउनु भएको छ, उठाएको छु भनिरहँदाखेरि तपाईँको नेतृत्वले गरेको कामको अब्जस्ता आज तपाईँले मैदानमा उत्रिँदाखेरि त्यो प्रश्नबाट घेरिन त तपाईँ परेको छ नि त।
होइन, एकैछिन, त्यसको टोटल जस अब्जसको टुङ्गिन त बाँकी छ नि, कसले गरेको हो? सरकारको नेतृत्व गरेको हिसाबले त्यतिखेरको नैतिक जिम्मेवारी, सायद त्यही नैतिक जिम्मेवारी नै भएको कारणले गर्दा रिजाइन गर्नुभएको होला। तपाईँ आजको सन्दर्भमा म राख्न चाहन्छु, तपाईँ अघि नागरिक सरकार भन्नुभयो नि तपाईँले, त्यो नागरिक सरकारमा बनेका सबै व्यक्तिहरू नागरिक मात्रै रहेछन् त?
त्यहाँ उहाँहरूप्रति थुप्रै प्रश्नहरू छन्, उहाँ पनि उठिराखेको छ नि प्रश्न त।
ल पाउनुहोस्, एकछिन हो, देखियो मात्रै होइन, पाउनु, देखियो मात्रै होइन, एउटै मालामा उनिएर उहाँहरू उम्मेदवार हुन जानुभयो।
उहाँहरूप्रति उठेका प्रश्नहरू छन्।
ल हेर्नुहोस्, त्यहाँभित्रको क्वेसन होइन। अर्को कुरा जोड्छु म, आज जेनजी मुभमेन्टमाथि कसरी चाहिँ खेलवाड भयो, भ्रष्टाचार नियन्त्रणको कुरा थियो होइन। यो बिचका यत्र कालखण्डमा भ्रष्टाचार नियन्त्रणमा ठोस काम के भयो त? हामीलाई पनि त देशको प्रणालीको चिन्ता हुनु पऱ्यो नि त, सबैलाई परेन र? संविधानको चिन्ता हुनु पऱ्यो नि। आज म सुन्छु अझ हिजो नागरिक छान्नुपर्छ, नागरिकहरू बिचमा प्रतिस्पर्धा गर्नुपर्छ होइन, योग्य मान्छे छान्नुपर्छ भन्ने डिबेट चलाउने साथीहरू आज होइन है मान्छेहरू हेर्नुहुन्न, यी दलहरूभित्र राम्रा छन् मान्छे भनेर तिनलाई रोज्नुहुन्न। हिजो व्यक्ति रोज्नुपर्छ भन्ने थियो हो होइन,
अहिले नयाँ र पुरानोको नाममा आफ्नो आफ्नो ऊ भइरहेछ।
रोज्नुहुन्न अहिले व्यक्ति फेरि। उहाँहरूले भनेको कोड अनकोड पुराना दलभित्र कोही राम्रा मान्छे रहेछन् भने ती रोज्नुहुन्न अरे। यस्तो गलत र यो द्वैधार्थी भन्छ नि होइन, त्यस्तो भाष्य खडा गर्ने कुरा पनि अहिले कहाँबाट भइरहेको छ भने बुझेकै छौँ हामीले। यो नीति बनाउने थलो हो संसद भनेको, नीतिहरू अपडेटेड गर्ने थलो हो, रिभ्यू गर्ने थलो हो होइन, त्यसको कार्यान्वयन कसरी भएको छ भनेर त्यसलाई हेर्ने थलो हो होइन। बजेटदेखि लिएर अब धेरै नीतिहरू बनाउने थलो भएको हुनाले त्यहाँ कस्ता मान्छे पुर्याउन जरुरी हो त भन्ने डिबेट बरु आजको डिबेट हो। कस्ता मान्छे होइन, त्यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा अहिलेको छनौट चरण भएको हुनाले बरु त्यता बहस चलाउनुपर्छ जस्तो मलाई लाग्छ।
घर दैलोमा जाँदाखेरि उहाँहरूको प्रतिक्रिया के छ? तपाईँले यहाँका एजेन्डाहरू चाहिँ कसरी राख्नु भएको छ, यो छोटो भनौँ न।
होइन, मूलत
तपाईँ चाहिँ अरू एमाले नेताभन्दा तपाईँ कसरी उपयुक्त हो, अन्य उम्मेदवारभन्दा तपाईँलाई किन मत दिने हो?
होइन, यसको दुईवटा कुरा रहन्छ। एउटा, हामीले स्थानीय विकासदेखि नेसनल इस्यु र नीतिहरूको सन्दर्भमा संसदमा पुगेर प्रभावकारी भूमिका खेल्न सक्छु र कास्कीको र गण्डकीको यहाँको आवाजलाई त्यो सदनमा सशक्त हिसाबले प्रस्तुत गर्न सक्छु, त्यसकारण मेरो उम्मेदवारी हो भनेको छु मैले एक हो। दोस्रो, अब यो कानुन बनाउने थलो भएको हुनाले म कानुनको पनि विद्यार्थी हो अहिले, होइन, भनेको म एलएलबी पास गरेर अधिवक्ता पनि हो। त्यस कारणले कानुनका अलिकति त्यहाँभित्रका होइन विषयवस्तुहरू केलाएर मैले हेर्न सक्छु र राम्रो कानुन बनाउने कुरामा भनेको त्यो डेलिभरी दिने कानुन हो, कानुनको संशोधन, डेलिभरी दिने गरी कानुनको संशोधन, होइन। नीति त आखिरीमा नबनिकन त त्यसले त रिजल्ट दिन सक्दैन राम्रो नीति नबनिकन हो, त्यसमा मैले इनपुट दिन सक्छु कि, त्यसकारण मेरो उम्मेदवारी त्यसका निम्ति सहयोगी हुनसक्छ भन्ने दोस्रो कुरा मैले आम जनसमुदायको बिचमा लिएर गएको छु। तेस्रो, अहिले हेर्नुहोस् यो मुभमेन्ट पछाडि, यो मुभमेन्ट भनेको एउटा विद्रोह हो, विद्रोहको जगमा चाहिँ लाई चाहिँ भड्काएर विध्वंस भयो दोस्रो दिन, त्यस पछाडि त्यो विध्वंस फेरिलाई दुरुपयोग गरेर प्रतिगमनतर्फ धकेल्ने जुन खतरा बढ्यो नि वास्तवमा हो, यो खतराबाट जोगाउनलाई होइन नेपालको राष्ट्रियता पनि अहिले सङ्कटमा छ। त्यसकारण यो बेलामा भूराजनीति र कुटनीतिको विषयमा जानेका केही मानिसहरू संसदमा जान जरुरी छ। म अहिले अन्तर्राष्ट्रिय सम्बन्ध र कुटनीति विषयमा म PhD scholar हो टियुको, होइन, म अलिकति कुरा मैले त्यहाँ पढेको छु, जानेको छु, त्यस कारणले मैले केही यसमा भूमिका खेल्न सक्छु। त्यसकारण यो ठाउँको आवाज सदनमा सशक्त हिसाबले उठाउन, यहाँको विकासको एजेन्डाहरूलाई चाहिँ केन्द्रमा लबिङ गर्न र राष्ट्रको अहिलेको जुन चुनौती र सङ्कट त्यसलाई लिड गर्न होइन मैले संसदमा गएर भूमिका खेल्न सक्छु। यस कारणले मलाई मत दिनुहोस् भनेर चाहिँ मैले आम चाहिँ मतदाताको बिचमा प्रस्तुत भइरहेको यसरी हो।
अलि बढी हामीले अब यो नयाँ पुरानो युवा आउनुपर्छ भनेको ठुलो बहस पनि सुनिन्छ। मूल नीति नेतृत्वहरूले लिएको नीति अनुसार नै संसदमा त्यही अनुसारका विकास कार्यक्रमहरू, बजेटहरू बन्ने त स्वाभाविकै भइहाल्यो। त्यही भएर मूल नीति र नेतृत्वमा को छ भन्ने प्रश्नले उठ्नु स्वाभाविकै पनि हो। अर्को अहिले युवा भन्ने उठिरहेछ, यहाँले पनि म युवा हुँ र नवयुवाको भावना म पनि बुझ्छु पनि यहाँले भनिरहनु भएको छ। अब यहाँ 2065 सालमा पृथ्वीनारायण क्याम्पसको सोभिउ सभापति भएर अहिलेसम्म आइपुग्दाखेरि 17 वर्ष भयो होइन।
हो।
यो बिचमा अब राष्ट्रियसँगै स्थानीयता मुद्दाहरूलाई उठाउनको लागि यहाँले सार्वजनिक मञ्चहरूमा उभिएर, तपाईँले यहाँका चोकहरूमा उभिएर यहाँका व्यथितिका विरुद्ध कतिपटक चाहिँ तपाईँले आवाज उठाउनुभयो, तपाईँले यहाँका सार्वजनिक मञ्चहरूबाट यहाँको आन्दोलनको अगुवाई गर्नुभयो। जस्तो यहाँको सार्वजनिक जग्गा कुनै दलले मिचेर बस्दा हाम्रा सेती नदीदेखि फेवातालसम्महरूको मापदण्डमा थुप्रै तपाईँकै पार्टीहरूले नेतृत्व गरिरहेको स्थानीय सत्ता केन्द्रमा पनि रहिरहँदाखेरि तपाईँले कुन चाहिँ आन्दोलनको नेतृत्व गर्नुभयो, यो त हामीले देखाएको छैनौँ भन्ने पनि एक थरी आइरहेछ। अर्को कुरो युवा हुने त पार्टीभित्र आफूले लिएको नीति, क्षेत्रमा भएको आफूले बोकिरहेको एजेन्डा र यहाँका मागहरूलाई आफ्नो पार्टीको नीतिमा पार्नको लागि कति हस्तक्षेप गर्न सक्छ र केन्द्रमै नीति बनाउँदाखेरि पनि हाम्रो ठाउँको मुद्दाहरूलाई कति समेट्न सक्छ भन्ने कुराले पनि ऊ युवा हुने होला, हस्तक्षेपले पनि हुने होला भन्ने कुरा अलि बढी उठिरहेछ र त्यसमा अलि बढी देखिएन भन्ने पनि छ। किनकि योभन्दा अगाडिका महाधिवेशनहरूमा पनि तपाईँ केपी ओलीको प्यानलमा परेको कारणले आउनुभयो हो भन्ने खालका प्रश्नहरू पनि छन्। तपाईँले नेतृत्व गरेको चाहिँ त्यस्ता अभियानहरू कुन हुन्, तपाईँ कसरी युवा हो भन्ने चाहिँ प्रश्न छ।
अब यस म अनेरा सुबिउमा यहाँ अनेरा सुबिउ कास्कीको अध्यक्ष भएँ, गण्डकीको अध्यक्ष भएँ, सुबिउको सभापति भएँ। आजको नवपुस्ता साथीहरूले त्यति बेलाका दृश्यहरू होइन यदि कहीँ सुरक्षित छन् भने हेरिदिनु होला। हामी नै हो त्यो 18-20 वर्षको हुँदाखेरि देशमा गणतन्त्र चाहिन्छ भनेर यो क्षेत्रमा स्कुल स्कुल गएर आम जनताको बिचमा गएर गणतन्त्रको आवाज शङ्खघोष गर्ने र त्यहाँ भएका अन्याय व्यथिति विरुद्ध होइन त्यो शङ्खघोष गर्ने मान्छे हामी नै हो। हेर्नुहोस्, व्यवस्थाका लागि होइन, त्यो त्यति बेला सबैले गर्नुभएछ, तर त्यसको सुरुमा फ्रन्ट लाइनमा रहेर देशमा राजतन्त्र कि गणतन्त्रको सान्दर्भिकताको बहस चलाउने हामीहरू नै हो, होइन?
व्यवस्थाका लागि गर्नुभयो।
त्यो एउटा ऐतिहासिक र गौरवको कुरा हो भन्ने लाग्छ मलाई, फर्स्ट। सेकेन्ड, हाम्रो जिन्दगी नै अन्यायको विरुद्ध सङ्घर्ष गरेर बित्यो, जहाँ अप्ठ्यारो पर्छ त्यहाँ सहयोग गरेर बित्यो। चाहे भूकम्प गयो, म गोर्खाका स्कुलहरूमा गएर एक महिना त्यो भूकम्पको चाहिँ बेलामा करिब करिब 27वटा स्कुलहरूमा काम गरेर आएको मेरो नेतृत्वको टिम, म अनिराज सुवेदीको कोषाध्यक्ष थिएँ जति बेला, होइन? ती दृश्यहरू र ती चाहिँ त्यतिखेरका चाहिँ सामग्रीहरू छर्लङ्ग छन् जस्तो लाग्छ। भनेको त्यो आम जनताको पक्षमा चाहिँ काम हो जस्तो लाग्छ मलाई। आफैले भन्दाखेरि त तपाईँले सोध्नुभयो फेरि भन्नुपर्ने हो, होइन? त्यति मात्रै होइन, हामीले आफ्ना विचारहरूलाई, आवाजहरूलाई कहीँ मञ्चबाट, कहीँ आफ्ना चाहिँ लेखहरूबाट, तपाईँ भ्रष्टाचारको कुरा आजभन्दा 3.5-4 वर्ष अगाडि दुईवटा मिडिया मार्फत मैले लगातार दुई तिनवटा आर्टिकल, नेपालमा भ्रष्टाचार विरुद्ध प्याराडाइम सिफ्ट कहिले, 4 वर्ष अगाडि भनेको इस्युले नै हो, मान्छे युवा हो नि, मैले निरन्तर वकालत गरेको छु। त्यति मात्रै होइन, नेपालमा इन्स्टिट्युसनहरू बलिया नभएका कारणले डेलिभरी राम्रो भएन भनेर पटक पटक झकझक्याउने मान्छे हो म। चाहे मञ्चमा बोली मार्फत होस्, होइन, चाहे कार्यालय कार्यालय पुगेर तपाईँहरूले यो रिजल्ट राम्रो दिन सक्नु भएन, डेलिभरी राम्रो दिनुहोस् भनेर। र अर्को विद्यार्थी फिल्डमा काम गरेको हुनाले म नवपुस्ताको भावना नजिकबाट बुझ्न सक्छु हो, चाहे शिक्षाका इस्यु भन्नुहोस्, चाहे स्वास्थ्यका इस्यु भन्नुहोस्, चाहे रोजगारीका इस्यु भन्नुहोस्, होइन, चाहे विदेश पलायन हुनु परेको पीडा भन्नुहोस्, होइन। त्यस कारणले गर्दाखेरि यी समग्र इस्युहरूका कारणले गर्दाखेरि, होइन, म युवाको प्रतिनिधि हो, युवाको भोइस हो, युवा हो र युवामय हिसाबले, युवा मन हिसाबले काम गर्न सक्छु भन्ने मलाई आत्मविश्वास हो।
अब तपाईँ यहीँबाट निर्वाचित भएर जाने हुनाले एउटा राष्ट्रिय हिसाबमा तपाईँले बोक्ने एजेन्डा, राष्ट्रिय हिसाबमा तपाईँहरूले बनाउन चाहेको नीति एकातिर भयो, अर्कोतिर चाहिँ स्थानीयमा तपाईँले कस्ता कस्ता खालका एजेन्डा उठाउनु भयो भन्ने कुराले पनि यहाँको जनताहरूले हेर्दो रहेछ क्या त्यो कुरा चाहिँ। जस्तो यहाँको अव्यवस्थित सुकुम्बासी समाधानको लागि तपाईँले के गर्नुभयो, यहाँका सार्वजनिक जग्गाहरू मिचिँदाखेरि र तपाईँकै पार्टीका मान्छेहरू यहाँको सरकार चलाइरहँदाखेरि तपाईँको भूमिका कहाँनिर थियो, कहाँनिर उभिएर तपाईँले त्यसको विरोध गर्नुभयो, पार्टीभित्र हस्तक्षेप गर्नुभयो, यो गलत भयो भनेर, होइन? हाम्रा खोला हजुर।
सार्वजनिक लेखेको छु मैले सामाजिक सञ्जालमा, त्यो चाहे लिचीबारीको कुरा होस्, अर्को खोलेर हेर्नु होला, यसमा संलग्नहरू जोसुकै हुन् कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर लेखेको छु मैले। पार्टीमा जिम्मेवारीमा थिएँ नि, खोलेर हेर्नु होला सामाजिक सञ्जाल। त्यस कारणले त्यो पनि हेर्नु पर्यो भन्ने जोड्न चाहन्छु म।
त्यही त, तपाईँको यहाँको मुभमेन्टहरू तपाईँले चलाएका कुन कुन हुन्? जस्तो त्यो सामाजिक सञ्जालमा लेखेर विरोध गर्नुभयो, यहाँको नागरिकसँग जोडिएर चलाएको मुभमेन्ट छ तपाईँको त्यस्तो कुनै?
होइन, मैले अघि नै त्यत्रो धेरै चाहिँ इतिहास दिएँ त मैले, होइन?
है, यहाँको कि स्थानीयताको सँग?
अब त्यस कारणले गर्दा स्थानीयताको सन्दर्भको कुरा त
जस्तो पोखरा महानगरपालिकामा तपाईँकै पार्टीका मेयर हुनुहुन्थ्यो, यही क्षेत्रबाट रविन्द्र अधिकारीले 3 पटकसम्म ह्याट्रिक मार्नुभयो हो, त्यस पछाडि पनि विद्या भट्टराईले 2 पटकसम्म उपनिर्वाचन र गरेर 2 पटकसम्म जित्नु भएको हो। त्यहाँसम्म यहाँका समस्याहरूलाई तपाईँ त यहाँ नेतृत्व गर्नु पर्यो नि त, पार्टीलाई जिउँदो राख्नको लागि, समाजलाई जिउँदो राख्नको लागि त सार्वजनिक मञ्चहरूमा बहस हुन पर्यो, मुभमेन्टहरू हुन पर्यो नि त, त्यसमा भनेको।
अब पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल स्थापना गर्नुपर्छ भनेर त्यो अभियान, होइन, साझा अभियान सबैले साझा बनाएर चलाउने कुरा भयो। त्यो अभियानको एउटा सक्रिय सदस्य हो म, सक्रिय सदस्य हो, होइन?
ओके।
त्यस्तै थुप्रै कुरा छन्। अब चाहे त्यो फोहोर मैला व्यवस्थापनको सन्दर्भ यस्तो हुन्छ कि त्यसमा कस्तो हो भने फ्रन्ट लाइनमा रहेर चाहिँ काम गरियो कि ब्याक लाइनमा रहेर काम गर्ने हो भन्ने सन्दर्भको कुरा हो, होइन?
अथवा त्यो रिजल्ट दियो कि दिएन भन्ने पनि हेरियो होला।
होइन, त्यस कारणले गर्दा ती विषयवस्तुहरू चाहिँ अब मूल कुरा, होइन, उसले कस्तो विचार बोक्छ, ऊ कस्तो दृष्टिकोण राख्छ, होइन, उसको चाहिँ आम जनता र कामप्रतिको लगावपन के हो, उसको इमान्दारिता कुरा के हो उसको, होइन?
विगतमा दाग छ कि छैन भन्ने पनि हेर्ला।
विगतमा काम गर्दा थुप्रै अवसरहरू पाउँदाखेरि ऊ कहीँ दाग लागेको छ कि छैन, इभालुएसनको पाटा त यी होला नि। म सबै पाटामा, होइन, खरो रूपमा उत्रिन तयार छु।
त्यो पनि हेर्छ। अब पहिलाको चुनाव र अहिलेको चुनावमा चाहिँ जहाँ तहीँ नै हेर्दाखेरि पहिला अब दुई पक्षीय जस्तो देखिन्थ्यो धेरै ठाउँमा, होइन? अब यसले जित्छ, यसले जित्दैन, फल्नुको गढ फल्नुको गढ, यो चाहिँ यसको, जस्तै कास्कीमा पनि अब यो माथिल्ला वडाहरू तपाईँको जहाँ जन्मिनुभयो हुर्किनुभयो त्यो वडाहरूको भेगलाई चाहिँ यो उत्तर कोरिया एमालेको भन्ने खालका चर्चाहरू यो क्षेत्रमा हुन्थे। अहिले त्यो गढको जरा चाहिँ हल्लिएको जस्तो देखिन्छ, तपाईँहरूले चाहिँ के देख्नु भएको छ?
अब अहिले सरस्वती घर दैलोमा जाँदै गर्दाखेरि उहाँहरूले विगतमा जस्तो माया ममता र पार्टीप्रतिको चाहिँ भावना प्रकट गर्नुभएको थियो त्यस्तै छ, त्यसमा कुनै भिन्नता छैन। अब यो बाहिर हुने चर्चाको कुरा म धेरै टिप्पणी गर्न चाहन्न, होइन। ग्राउन्डमा देखिने माया ममता सद्भाव होइन विगतको भन्दा कम छैन। हो, लगातार हो हो।
64 पछाडि चाहिँ लगातार जित्दै आउनु भएको छ होइन। त्यसमा चाहिँ अब पछिल्लो चुनावलाई हेर्दाखेरि पनि नसोचेको खालको आयो। तपाईँको भन्ने गरिएको उत्तर कोरिया नपुग्दा जेलसम्म तपाईँहरूलाई हम्मे हम्मे भयो, अर्को नयाँ आएको भनेको पार्टीले अग्रता कायम गरिराख्यो। र अहिलेको त झन् परिस्थिति अलिक फरक खालको छ। मान्छेहरूले विभिन्न खालको कोणहरूबाट पनि हेरिरहेछन्, आउनेहरूले अब हामी नयाँ हौँ पनि भनिरहेछन् र काङ्ग्रेसले पनि अब हामी सच्चिएर आयौँ, सबैभन्दा नयाँ हामी हौँ र हामीले त एक खालको विद्रोह गरेर आयौँ भनिरहेछ होइन। यो सबमा चाहिँ तपाईँले अब गरिरहेको विश्लेषण चाहिँ के छ?
मैले फेरि पनि जोड्न चाहन्छु, विगतमा जसरी आम जनसमुदायको आमा बुवा दाजुभाइ दिदीबहिनीको माया ममता सद्भाव र त्यो खालको चाहिँ पार्टीप्रतिको र खास गरिकन यहाँको उम्मेदवारहरूप्रतिको होइन त्यो चाहिँ नजिकको सम्बन्ध अहिले पनि त्यस्तै पाउँछु मैले।
तपाईँहरूको निकट प्रतिस्पर्धी को होला त कास्की-२ मा?
अब उम्मेदवारले प्रेडिक्सन गर्नु राम्रो होला र
होइन, मसँग मुख्य यो हो भन्ने हुन्छ नि त।
हाम्रो बिचमा दुई त्रिपक्षीय प्रतिस्पर्धा हुन पनि सक्छ
प्रतिस्पर्धी दलका उम्मेदवारहरूलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ यसमा चाहिँ?
होइन। यसमा हेर्नुहोस्, यो निर्वाचनमा सहभागी हुने सबै उम्मेदवारहरूप्रति मेरो सम्मान छ, आदर छ। म कसैप्रति चाहिँ म नकारात्मक भएर टिप्पणी गर्न चाहन्न होइन। अब हामीले स्वस्थ प्रतिस्पर्धा गर्ने हो, अस्वस्थ प्रकारको खेल, अस्वस्थ खालको चाहिँ आलोचना गर्न जरुरी छैन। आम जनसमुदायको बिचमा आफ्नो एजेन्डा लाने हो होइन। हामीलाई आम जनसमुदायले चिन्नुभएकै छ, जान्नुभएकै छ, हामी खुल्ला किताब हौँ। उहाँहरूले दिनुभएको, गर्नुभएको इभ्यालुएसन र दिनुभएको मतलाई सहज स्वीकार गरेर अगाडि बढ्ने हो।
तपाईँले चाहिँ योभन्दा अगाडिका घोषणापत्रहरूलाई कसरी हेर्नुभयो? कहीँ न कहीँ तपाईँ त्यसमा पनि लागेको हुनाले सहभागिता तपाईँको पनि थियो होला। अगाडि पुरा हुन नपाएको घोषणापत्रमा तपाईँ कतिको भागीदार हो, कतिको दोषी हो, र अब तपाईँका घोषणापत्र चाहिँ कहिले आउँछन्, कस्ता एजेन्डा आउँछन्?
हो जरुर। पछिल्लो चरणको जुन प्रतिबद्धता पत्र हामीले बनाएका थियौँ त्यसका कतिपय कुरा पुरा हुन सकेका छैनन्, त्यो हामीलाई थाहा छ। कतिपय विकास योजनाहरू परेका बजेटहरू पनि कार्यान्वयन हुन सकेका छैनन् होइन। चाहे रामदीको बाटो भन्नुहोस्, दोमसाथीको पुल भन्नुहोस्, केही ठाउँहरू यस्ता छन् ती हामीले तत्काल होइन, तत्काल हामीले कार्यान्वयनमा लैजानुपर्नेछ, च्यालेन्जिङ छ। त्यो सँगसँगै हाम्रा प्रतिबद्धता पत्रका केही कुराहरू अधुरा छन्, तिनलाई नै पुरा गर्नुपर्नेछ। र अहिले जहाँसम्म अब बनाउने एजेन्डा र उसको सन्दर्भमा हामी एकदम सठिक, बुदागत र आजका करेन्ट इस्युहरूमा आधारित, खास गरिकन त्यो चाहिँ नवपुस्ताको आन्दोलनमा व्यक्त भएका कुराहरू फोकसली होइन चाहिँ सुशासन, भ्रष्टाचार नियन्त्रण, देशको समृद्धि, सामाजिक न्याय र देशको देशभक्तिपूर्ण र स्वाधीनताको रक्षाका निम्ति आन्दोलन, यी नै इस्युहरू नै हाम्रा चाहिँ आगामी यो निर्वाचनका मुख्य चाहिँ प्रतिबद्धताका बुँदाहरू हुन्छन्।
अब हामी पोखरामा बसेर छलफल गरिरहेको, कुराकानी गरिरहेको र निर्वाचनमा उठाउने एजेन्डाको विषयमा कुराकानी गरिरहँदा एक दुईवटा विषय उठाउनै पर्छ जस्तो लाग्छ। त्यसपछि हामी चाहिँ कुरा सक्छौँ होइन। जस्तो पोखरामा चाहिँ पोखरा उपत्यका नगर विकास समितिको जग्गा विभिन्न दलहरूले आज पनि हडपेर बसेका छन्। तपाईँले पोखराको पृथ्वी चोकको नजिकै तपाईँहरूको पार्टी नेकपा एमाले कुन भातृ सङ्गठन, शुभेच्छुक सङ्गठनले पनि त्यो हडपेर बिल्डिङ बनाएर भाडामा लगाएर खाएको छ आज पनि। र त्यो पैसा न राज्यमा दाखिला छ, न राज्यसँग कुनै खालको सम्झौता सहमति छ। भने सार्वजनिक जग्गा संरक्षणमा तपाईँको भूमिका कस्तो हुने हो? त्यो हट्न पर्छ कि पर्दैन? तपाईँले हटाउनु भूमिका खेल्नुहुन्छ कि खेल्नुहुन्न?
नीतिगत हिसाबले सार्वजनिक जग्गा हडपेर बस्न कोही पनि हुँदैन, मिल्दैन र त्यो स्वयं जसले चाहिँ बस्नु भएको छ उसैले निकास दिनुपर्छ र त्यसमा त्यो कार्यान्वयन गराउन राज्य लाग्नुपर्छ। म नीतिगत रूपमा यही कुरामा अडानमा छु।
तपाईँ आफूले चाहिँ नेतृत्व लिनुहुन्छ कि लिनुहुन्न? छोड भन्न सकिन्छ कि सकिन्न? तपाईँ त पार्टीबाट लड्दै हुनुहुन्छ नि त।
हामीले बोल्नुपर्ने ठाउँमा, हामीले कानुन बनाउनु पर्ने ठाउँमा, आवाज उठाउनु पर्ने कुरामा नीतिगत हिसाबले लडाइँ लड्ने हो। नीतिगत कुरा यसमा म दृढ रहन्छु।
तपाईँ त वडा नम्बर 33 को हुनुभयो, त्यहीँका हुनुहुन्छ मेयर साहब, त्यहीँबाट हुनुहुन्छ एक दुईजना अन्य उम्मेदवारहरू पनि, र त्यहीँ पुगेर अहिले पोखराको फोहोर व्यवस्थापनको एउटा मुद्दा अल्झिरहेको छ, निस्किरहेको छ। त्यहाँका नागरिकहरू पनि अहिले विभाजित छन्। पोखराको सिङ्गो पोखराको प्रशोधन केन्द्र बनाउने भनिएको छ, तर त्यहाँ जग्गादेखि लिएर विभिन्न मुद्दाहरू अहिले बहसमा छन् र पोखरामा भइरहेको फोहोर व्यवस्थापन गर्ने यो अस्थायी ल्यान्डफिल भनेको ठाउँ पनि भरिएर अहिले अस्तव्यस्त, तपाईँ हामीसँग गफ गर्न आउँदै गर्दाखेरि पनि सायद नाक थुन्दै आउनुपर्ने अवस्था छ। यो अवस्था आउनुमा तपाईँहरू अथवा तपाईँहरूले नेतृत्व गरेको पार्टीको हिजोको भूमिका कतिको यसमा ऊ हुन्छ र आज यो समस्या चाहिँ कसरी समाधान गर्ने हो, तपाईँले यसलाई उठाउने कसरी हो, तपाईँ त अझै त्यही ओडाको पनि हो, यसमा तपाईँको भनाइ, प्रतिबद्धता, देखेको दृष्टिकोण के हो?
मैले अघि एउटा सूत्र भनेको थिएँ, सँगसँगै विकास, हेर्नुहोस्, र हैन जनजीवनका लागि विकास, हेर्नुहोस्, यो सिद्धान्तभन्दा बाहिर गएर हैन जनतासँग संवाद नगरिकन जबरजस्ती थोपर्न खोजियो भने त्यो कुरा विकास होइन, त्यो जनताले एक्सेप्ट गर्दैनन्। र जनतालाई त्यहाँको विकासको अपनत्व लिने गरी लान सकियो भने त्यसको फर्स्ट बेनिफिट फेरि त्यहाँको जनसमुदायले लिने हो। हाम्रा काम गर्ने दौरानमा, निर्णय गर्ने दौरानमा यहीँनिर समस्या छ, यही समस्याको उपज हो त्यो समस्या। त्यस कारणले जहाँ जहाँबाट समस्या छ आम जनतालाई भरोसामा लिनु पर्यो, हैन, निर्णयमा अपनत्व लिनु पर्यो र आम जनसमुदायको इन्भल्भमेन्टमा, सहभागितामा समाधान खोज्नु पर्यो। त्यो नीति बनाउने ठाउँ आज कहाँ हो? स्थानीय प्रशासन हो, भनेको स्थानीय तह, हैन। स्थानीय तहले यो त्यो मैले अघि जुन बताएँ नि प्रिन्सिपल, त्यो प्रिन्सिपलमा रहेर यदि त्यो प्रिन्सिपलमा नरही निर्णय गरिएको छ सच्याउनुपर्छ हो। आम जनताको इन्भल्भमेन्टमा र चाहिँ उहाँहरूको चाहिँ कन्सर्नमा र यो विकास फेरि तपाईँहरूका लागि हो भन्ने कन्भिन्सको आधारमा हैन गर्ने वेमै जानुपर्छ। ल, अघिल्लो ल्यान्डफिल साइटको कहिलेसम्म टुङ्गिने हो, त्योभन्दा एक वर्ष अगाडिदेखि एक्सर्साइज गरेर त्यहाँ बन्द हुँदाको भोलिपल्टदेखि चाहिँ कहाँ लगेर राख्ने हो भन्ने कुराको व्यवस्थापन एक वर्षदेखि थाल्नु पर्दैन हो। मैले अघि उठाउन चाहेको विषय त्यही हो। हाम्रा यस्ता निर्णय प्रक्रियामा बहुत ठुला समस्या छन् अनि हामी टालटुले कुरा गर्छौँ र टाइममा हैन चाहिँ त्यो जनसरकारका विषयमा सम्बन्धित सरकारवाला राखेर छलफल गर्दैनौँ, हामी निर्णय थोपर्दिन खोज्छौँ। त्यसले सिर्जना गरेको समस्या हो यो। यो तरिका भनेको जनपक्षीय तरिका हुँदै होइन, जसले सुकै गरे पनि। त्यसकारण यो हाम्रो कार्यशैलीमा नै त्यो 23 र 24 गतेको कुरा तपाईँले अन्त मात्रै जोड्नुभयो हो, त्यहाँ पनि हो के प्रहार, कार्यशैलीमा नि प्रहार हो, कार्यशैलीमाथिको आक्रोश हो, हैन। हामीले यो बुझ्नुपर्छ।
हुन्छ, धन्यवाद छ यो छलफलका लागि चाहिँ। अब यो कति मत जतिले जित्छु भन्ने लागेको छ तपाईँलाई चाहिँ?
मेरो आँकडाको कुरा गर्नुहुन्छ भने मेरो आँकडाको कुरामा म 5000 भन्दा बढी मतको फरकले चुनाव जित्छु।
तपाईँको अनुमान सुनाउन भनेर।